दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, केपी शर्मा ओली र रमेश लेखक लगायतका नेतालाई दशैं मनाउन दिने, दशैं मनाए लगत्तै कडा भन्दा कडा कारबाही हुँदै। दर्शकवृन्द, अक्टोबर 9 मा हुने भनिएको प्रश्नमा मीरा ढुङ्गानाले के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। सिंहदरबारको आगो निभाउन पहिला महानगरको दमकल पुगेको थियो, सेनालाई सोधे हुन्छ। राजु पाण्डेको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, महावीर पुनकी छोरीमाथि 1 करोड खर्च हल्ला, असत्य सुनिल शर्माको भनाई। सरकारको कदमप्रति काङ्ग्रेसको ध्यान आकर्षण, आखिर के भन्यो त काङ्ग्रेसले, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सत्य धर्म र न्यायको विजयको प्रतीक दशैं, राष्ट्रपति रामचन्द्र पौडेल। दशैंको टीकाको दिन अधिकांश ठाउँमा बादलसहित वर्षाको सम्भावना। र दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले दशैंको टीका नलगाउने। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले बडा दशैंको अवसरमा यस वर्ष टीका नलगाउने भएकी छन्। बडा दशैं हर्षोल्लासका साथ मनाउनु पर्व भए पनि जेनजी पुस्ताको आन्दोलन क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण तथा धेरै घाइते भएको पीडा अझै ताजै भएकाले प्रधानमन्त्री कार्कीले आफूले पनि टीका नलगाउन र अरूलाई पनि टीका नलगाइदिने सचिवालयले जनाएको छ। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले टीका नलगाउने र यस वर्ष टीका लगाउने कार्यक्रम समेत नरहेको प्रधानमन्त्री कार्की प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यता प्रधानमन्त्री सुशीला कार्कीले चालिन् कडा कदम। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको विवादास्पद जेनजी आन्दोलन क्रममा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न गठित गैरबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहितका उच्च अधिकारीहरूलाई अनुसन्धानको दायरामा ल्याउँदै बयान लिने तयारी गरेको छ। दर्शकवृन्द, आयोगको बैठकले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकका साथै पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागको पूर्व प्रमुख उत्तरा थापा र काठमाडौँ तत्कालीन प्रमुख जिल्लाधिकारी छविलाल रिजालको राजधानीको रोक्का गर्ने निर्णय समेत गरिसकेको छ। आयोगले उनीहरूलाई काठमाडौँ उपत्यका छान्नु अघि आयोगले अनुमति अनिवार्य लिनुपर्ने पनि निर्देशन समेत दिइसकेको छ। दर्शकवृन्द, आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भाद्र 23 र 24 गते घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिली बमोजिम व्यक्तिहरूले अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूले विदेश भ्रमण रोक लगाउन आवश्यक कारवाही गर्नु हुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छान्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायले पत्रचार समेत गरेको छ। दर्शकवृन्द, आयोगका सदस्य विज्ञान राज शर्माका अनुसार पूर्व प्रधानमन्त्री ओलीसहित पदाधिकारीहरू अनुसन्धान दायरामा रहेकाले अब प्रक्रिया मिलाएर उनीहरूसँग बयान लिने काम अघि बढाइनेछ। दर्शकवृन्द, दशैंको बिदाका कारण बयान लिने काम दशैंपछि मात्र सुरु हुने पनि उनले जानकारी दिएका छन्। जेनजी आन्दोलनको पहिलो दिन प्रदर्शनकारीमाथि भएको सरकारी दमन 19 जना प्रदर्शनकारीको मृत्यु भएको थियो। दोस्रो दिन सरकार तथा निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट भएको थियो। प्रहरीका अनुसार 2 दिनको उक्त घटनामा कुल 74 जनाले ज्यान गुमाएका छन्। दर्शकवृन्द, यो सँगै ओली र रमेश लेखक सहितका नेता तथा पूर्व पदाधिकारीहरूलाई कडा भन्दा कडा कारबाही हुने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनका प्रतिनिधि मीरा ढुङ्गानाले अक्टोबर 9 मा हुने भनिएको प्रदर्शनमा जेनजी युवा सहभागी नहुने स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा फैलिएको फेरि प्रदर्शन सम्बन्धी सञ्चार माध्यम र सन्देश प्रभावित आफूहरूले कुनै हिंसात्मक वा तोडफोड जन्य गतिविधिमा संलग्न नहुने ढुङ्गानाको भनाइरहेको छ। टिकटक मार्फत सार्वजनिक गरेको वक्तव्यमा ढुङ्गानाले भने, अक्टोबर 9 मा कुनै पनि खालको हिंसा र तोडफोड हुने काममा हाम्रो संलग्नता हुने छैन, जेनजीको संलग्नता हुने छैन। उनले भदौ 23 मा गरिएको प्रदर्शनले पहिलो नै आफ्नो उद्देश्य पूरा गरेको र त्यसले महत्त्वपूर्ण उपलब्धि दिलाएको दावी समेत गरेका छन्। दर्शकवृन्द, ढुङ्गानाले भदौ 23 को प्रदर्शनमा हामी मुसो मार्न गएका थियौँ, बाघ मारेर ल्यायौँ भन्दै थप कुनै स्पष्ट एजेन्डा र लक्ष्य बिना फेरि प्रदर्शनमा सहभागी नहुने स्पष्ट पारे। आवश्यक परे रणनीतिसहित भविष्यमा शान्तिपूर्ण दबाव कार्यक्रममा मात्रै प्रयोग गर्ने उनले बताएका छन्। दर्शकवृन्द, उनी भन्छन्, एजेन्डा बिना के गर्ने भन्ने थाहा नपाई हामी कुनै खालको प्रदर्शनमा सहभागिता जनाउँदैनौँ। गर्नु परे शान्तिपूर्ण प्रदर्शन गरौँला, तर हिंसा हुने खालको प्रदर्शन हाम्रो संलग्नता हुने छैन। एक हिसाबले बनेको शान्ति हामी फेरि भङ्ग गर्नेवाला छैनौँ। ढुङ्गानाका अनुसार आन्दोलन प्राथमिकता भनेको आवश्यक माग पुरा गरे दबाब दिने हो, तर दबाब पनि शान्तिपूर्ण र योजनात्मक ढङ्गले मात्र दिइनेछ। अहिले प्रदर्शन गर्ने कुनै विशिष्ट कारण पनि नरहेको उनको तर्क रहेको छ र जेनजीले अनावश्यक हिंसात्मक गतिविधि गरे स्वयं अस्वीकार गर्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता सुनिल कुमार शर्माले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं आविष्कार केन्द्र संस्था महावीर पुन विरुद्ध फैलाएको छोरीलाई 1 करोड खर्च गरेर विदेश पठाएको भन्ने हल्ला पूर्णतः निराधार र बदनियतपूर्ण भएको बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै शर्माले उक्त आरोप कुनै आधार बिना गरिएको दावी गरेका छन्। पुनकी छोरीलाई ढाका विश्वविद्यालय अन्तर्गत जहरुल इस्लाम मेडिकल कलेज बाजितपुरमा भर्ना गराइएको बताउँदै शर्माले त्यसमा 1 करोड खर्च भएको भन्ने समाचार असत्य भएको प्रश्न पारेका छन्। एमबीबीएस अध्ययनका लागि मासिक शुल्क 621 अमेरिकी डलर अर्थात् करिब 87,000 रुपियाँ पर्छ। कुल खर्च करिब 41,000 अमेरिकी डलर हुन्छ। अहिलेसम्म महावीर सरले 50% भन्दा बढी मात्रै तिरेका छन्। शर्माले भने उनका अनुसार आर्थिक सहयोगको प्रस्ताव गर्दा पुनले म आफै जुटाउँछु भन्दै अस्वीकार गरेका थिए। शर्माले स्मरण गर्दै भने, मैले व्यक्तिगत रूपमा पनि उनको छोरीलाई नेपालमै छात्रवृत्तिमा पढाउन प्रयास गरेको थिएँ, तर त्यो सफल हुन सकेन। त्यसपछि मैले मेरै साथी डाक्टर नरेन्द्र मिश्र मार्फत ढाकामा भर्ना गराउने व्यवस्था मिलाएको हुँ। पुन सरबाट कुनै कन्सल्टेन्सी शुल्क पनि लिएको छैन। उनले महावीर पुन विरुद्धको हल्लालाई नियोजित षड्यन्त्रको संज्ञा दिँदै भने, महावीर पुन सर जस्ता इमान्दार र निस्वार्थ समाजसेवी माथि आधारहीन आरोप लगाउनेहरू गलत नियतका हुन्। सत्य स्पष्ट छ, यस्तो हल्ला असफल हुनुपर्ने शर्माको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन दोस्रो दिन भदौ 24 गते राजधानीसहित देशभर फैलिएको आगजनी घटनामा काठमाडौँ महानगरले समयमै दमकल नपठाएको भन्दै मेयर बालेन शाह बालेनको चौतर्फी आलोचना परेका छन्। तर आलोचनाबीच काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डे भने मेयरको बचाउमा उत्रिएका छन्। असोज 2 गते पत्रकार सम्मेलन मार्फत उनले सो दिनको घटनाक्रमलाई आधार बनाएर दमकल पठाउन ढिलाइ भएको तर्क गरेका थिए। बुधबार सामाजिक सञ्जालमा पुनः टिप्पणी गर्दै उनले मेयर बालेनमाथिको आरोप असत्य भएको दावी गरेका छन्। पाण्डेले फेसबुकमा लेखेका छन्, सिंहदरबार आगो निभाउन सबैभन्दा पहिला काठमाडौँ महानगरको दमकल पुगेको थियो। पत्याएर नलागे नेपाली सेनासँग सोध्न सकिन्छ। जेनजी आन्दोलन क्रममा राजधानीमा सङ्घीय संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति निवास र प्रधानमन्त्री सरकारी निवास लगायत राज्य प्रमुख निकायमा आगजनी भएको थियो। यति संवेदनशील बेला महानगरले कुनै पहल नगरेको भन्दै बालेनमाथि चर्को आलोचना भएको हो। तर प्रहरी प्रमुख पाण्डेको ताजा अभिव्यक्तिले मेयर बालेन प्रत्यक्ष बचाउ गर्ने सङ्केत देखिएको छ। उनले महानगरले आफ्नो भूमिकाले समयमै निर्वाह गरेको भन्दै आरोपीलाई निराधार बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा स्थायित्व, सुशासन र समृद्धि कामना गरेका छन्। राष्ट्रपति पौडेल बुधबार हिन्दू धर्मावलम्बीको महान चाड विजय दशमी 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गर्दै समृद्धि कामना गरेका छन्। सत्य, धर्म र न्यायको विजयको प्रत्येक महान चाड विजय दशमीको दिनमा नवदुर्गा भवानीको प्रसाद, टीका, जमरा र आशीर्वाद मान्यजनहरूबाट ग्रहण गर्ने गरिन्छ। यस अवसरमा समग्र राष्ट्र मेलमिलाप, सद्भाव र कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गर्दछु। उनले सन्देशमा भनेका छन्। विजयदशमी 2082 सम्पूर्ण विश्वमा शान्ति एवं मानव जातिको कल्याण गर्ने उनको विश्वास रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दसैँको टीकाको दिन देशका धेरै ठाउँमा बदलीसहित वर्षाको सम्भावना देखिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुन र स्थानीय वायुले प्रभाव पारिरहेको छ, जसको असर बिहिबार टीकाको दिन देखिन सक्छ। बिहिबार दिनभर देशभर सामान्यतः आंशिकदेखि पूर्ण बदली रहन्छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश पहाडी र तराई भूभागहरूमा तथा मध्य प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, बाँकी प्रदेशको पहाडी र तराई भूभागका थोरै स्थानहरूमा पनि वर्षा हुन सक्ने अनुमान छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा पनि हुन सक्ने पूर्व अनुमान रहेको छ। दर्शकवृन्द, बिहिबार रातिको समय पनि सबै प्रदेश सामान्यदेखि पूर्ण बदली रहन्छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेश पहाडी तथा तराई भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ भने अन्य प्रदेशका केही स्थानहरूमा पनि थोरै वर्षा हुन सक्छ। रातिको समय पनि कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने देखिएको छ। दर्शकवृन्द, टिकाको दिन यात्रा गर्दा मौसमको अवस्था विचार गर्न र आवश्यक सावधानी अपनाउन मौसम विभागले आग्रह र अनुरोध गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले अघिल्लो सरकारका प्रधानमन्त्री, गृहमन्त्री सहित 5 पदाधिकारीको राजधानी रोक्का गरिएकोमा विरोध जनाएको छ। दर्शकवृन्द, काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गरी दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीति नगर्न अन्तरिम सरकारलाई ध्यान आकर्षण गराएको छ। गत भदौ 23 र 24 गते घटनाको सम्बन्धमा सरकारबाट गठित जाँचबुझ आयोगबाट राजधानी रोक्का र अनुमति नलिई काठमाडौँ उपत्यका बाहिर जान नमिल्ने गरी सिफारिस गरिएको थियो। यो सँगै दर्शकवृन्द, काङ्ग्रेस र एमालेमा ठुलो तरङ्ग फैलिएको छ भने हलचल मचिएको छ।